आमा, कविता दिदीले नि बोलाएको हो, म पढ्न उतै गएको है।
ल ल, भरे छिटै आउनु क्यारे।
ए आयो तिमी?
अँ।
ए अम्बा लिएर जाऊ।
खै दिने आओस् त, मलाई त कति मिठो लाह अम्मा त।
त्यही भएर त बोलाएको नि तिमीलाई।
चाँदनी खै त द?
भित्र छे।
म गएँ है।
ए तिमी आयौ?
अँ, इले अम्बा, होमवर्क नि गर्न भ्याएन, अनि सँगै गरौँ कि भनेर नि, अनि फेरि दिदीले नि बोलाउनु भएको थियो।
ए हो र?
हेलो, कता?
म आउन लागे। कता त?
ए त पनि कति ढिलो भने? छिटो आइज न, आज पनि छिटो जान्छ क्या।
ल ल, म आउन लागे।
ल ल, राख मुला।
द, साँच्ची मलाई किन पो बोलाउनु भएको थियो नि?
चाँदनीको साथी नि हुन्छौ, सँगै पढ्छौ नि भन्यार नि।
ए।
कहाँ जानुहुने दिदी?
ट्युसन। एकछिन ब्याङ्कमा नि सानो काम छ, आइहाल्छु। तिमीहरू पढ्दै गर न है।
ओइ आइस, ल आइज एकछिन ल, म यहाँ छम्मालाई फोन गर्छु। रिसाएको? नरिसाउ न बेबी।
माने तँलाई।
के को माने? तर म त यहाँको राजा पो त राजा। हिँड जाउँ, आज म जानुपर्छ बुझिस्।
आज यो चाहिँ गरौँ न, मलाई त केही आउँदैन।
कति रहेछ नि पेज?
43। नगर्नु न दाइ, प्लिज छोडिदिनु, प्लिज छोडिदिनु दाइ, छोडिदिनु।
ए चाँदनी, निर्मला, ए निर्मला।
को हो? ए आन्टी, किन आन्टी?
हन तिमीहरू पनि कस्ता भन्या, निर्मलालाई अझै घर पठाउनु पर्दैन भन्या।
यहाँबाट त अघि हिँडे कि त, अझै घर पुगेकी छैन निर्मला?
घर पुगे कि भए म यहाँ आइरहेको थिएँ, काम नभएर आएको भन्ठान्या तिमीहरूले। उमेर पुग्दै गएकी छोरी बोलाएपछि अघि घर पठाउनु पर्छ नि, नकचरीहरू।
तपाईँको छोरी घर पुगिन भने हामीलाई के थाहा त अनि? यहाँबाट अघि हिँडे कि अर्काको छोराछोरीको ठेक्का लिएको छ र हामीले? घर आइन भने गयो होला नि पहिला। राति र उँधो कता कता जान्छन् उनीहरूका छोराछोरी, हामीलाई गनगन गर्दै आउँछन्। हिँडभित्र।
दाई, तपाईँले निर्मलालाई देख्नु भएन भन्या? बहिनी, तपाईँले निर्मलालाई देख्नु भएन भन्या?
हजुर। अह, देखिन त।
कहाँ गयो होला यो केटी? अरे शिव, यो राति कहाँ खोज्ने मैले? नमस्कार इन्सपेक्टर साहब।
नमस्ते, बस्नुहोस्। के कति काम ल्याउनु भयो?
मेरो छोरी
छोरी? छोरी के भयो?
हराई सर।
हराई। के हो छोरीको नाम?
निर्मला।
ल ठिक छ, मैले रिपोर्ट लेखिदिएँ। आज राति छ, तपाईँले जानुहोस्, भोलि तपाईँको काम गरिदिन्छौँ।
हुन्छ सर, हस् त, नमस्कार। हेलो।
हेलो।
हजुर, निर्मला पनि घरमा छैन भन्या।
अनि कहाँ गयो त?
दिउँसो साथीकोमा जान्छु भनेर गए।
छैन भने तुरन्त पुलिसलाई खबर गरिहाल।
गरे भन्या।
ए ल ल, राम्ररी सोधखोज गर्नु,
गरिसकेको त्यो पनि।
भरे कुरा गर्छु है। ल राखेँ।
कहाँ गयो के होला यो छोरी? कहिल्यै नभनी नजाने मान्छे। हे भगवान, कहाँ गयो होला? कहाँ खोज्ने? केही खाएकी छ कि छैन? हे भगवान, जहाँ भए पनि मेरो छोरीको रक्षा गरिदेऊ प्रभु। कहाँ खोज्ने मैले त्यसलाई?
ला, उज्यालो पो हुन लागिसक्यो। अब के गर्ने होला यो लासलाई?
बहिनी, निर्मला पनि घरमा छैन रे, फेरि साइकल पनि खोलाको छेउमा भेटियो रे नि त।
ए हो र, साइकल भेट्यो भने लास पनि त्यतै भेटेला नि त।
खोइ कुरा बुझ्नै गाह्रो भयो।
जय नेपाल सर। हजुर, घटनाको विवरण हेर्दाखेरि बलात्कार पछिको हत्या देखिन्छ।
एकछिन साइड लागेर कुरा गर त। त्यो घटनाको कुनै पनि प्रमाण त्यहाँ नरहोस्, सबै प्रमाणहरू नष्ट गराउनु। फेरि त्यो घटनाले ठुलो रूप लिन सक्छ। तिमी त मेरो मान्छे हौ, कुरा बुझ्यौ नि?
हुन्छ सर, म मिलाइहाल्छु सर।
म ढुक्क भएँ।
जय नेपाल सर। बहिनी, त्यो लासलाई यता पल्टाउ अनि त्यो लुगाहरू धोएर माथि लगाइदेऊ।
रिपोर्ट लेख्नुहोस्। ओए, त्यहाँ फोटो खिच।
छोरी, छोरी, मेरो छोरी निर्मला।
यहाँ तपाईँ नआउनुहोस्, यता गएर बस्दै गर्नुहोस्। यता यता, ए सिस्टर, यो समाउनु त, समाउनु।
बाबा, तिमीलाई छोरीले यस्तो गर्यो नि।
हामी सर्छौँ, हामी छौँ यहाँ, तपाईँ टेन्सन नलिनुहोस्, हामी छौँ नि, टेन्सन नलिनु ल, हामी छौँ।
छोरी निर्मला,
बहिनी, तिमी त्यो लासलाई उठाऊ। हजुर सर, रोजर।
छोरी, छोरी, कसले यस्तो गर्यो मेरो छोरीलाई? अपराधी पत्ता लगाइदिनु पर्यो।
ल ल, के गर्नुभएको? तपाईँ उठ्नुहोस् न, तपाईँ ढुक्क हुनुहोस्, हामी छौँ नि।
सुन्नुहोस् त दाइ, यहाँ सही गरिदिनुहोस् त।
जबसम्म मेरो छोरीको हत्यारा पत्ता लाग्दैन तबसम्म यो लास बुझ्दिनँ, म बुझ्दै बुझ्दिनँ। मेरो छोरीको बलात्कार गर्नेलाई जसरी पनि पत्ता लगाएर जेलमा हाल्नुपर्छ।
तपाईँहरू चिन्ता नलिनुहोस्, अपराधीलाई समाएर कानुनको कठघरामा हामी ल्याएरै छाड्नेछौँ।
यता सुन्नुहोस् त, अब यो काम प्रहरीको हो, हामी जनप्रतिनिधिको हो। तपाईँको छोरीको हत्यारा हामी जसरी पनि पत्ता लगाएर छाड्नेछौँ।
तपाईँहरू ढुक्क हुनुहोस्।
बुझ्नुभयो हाम्रो कुरा? हामीलाई काम गर्नु सहज गरिदिनुहोस्। तपाईँको छोरीको हत्यारा हामी जसरी पनि खोज्नेछौँ। यो मन्जुरीनामामा साइन गरिदिनुहोस् र लास बुझ्नुहोस्। यहाँ साइन गरिदिनुहोस्, यहाँ साइन गरिदिनुहोस्। हामी तपाईँहरूको लागि गरिरहेका छौँ। हामीलाई काम गर्नु सहज गरिदिनुहोस्।
यसलाई जसरी पनि कबुल गराएरै छाड्नु।
ए भन्न भन, मैले मारेको भन्न,
मैले होइन,
भन्न भन्न भन।
मैले मारेकै छैन।
2 वर्षको कुरा त हो, त्यसपछि छुट्याइहाल्छु नि।
मैले होइन,
भन्न भन्न भन।
अब यही हो हाम्रो दह्रो आधार। अब यसलाई जसरी पनि हत्याको कबुल गराउनुपर्छ।
मैले मारेको भन,
मैले होइन,
मैले बलात्कार गरेको भन।
मैले मारेकै छैन।
यसले यसै मान्ला जस्तो छैन, यसलाई जसरी पनि कबुल गराएरै छाड्नु।
साले
बलात्कारी, तैँले मारेकोस्।
बढी भन्छस्।
किन तपाईँहरू अहिलेसम्म अपराधीको पहिचान गर्न सक्नुहुन्न?
हामीले अपराधी पहिचान गरिरहेका छौँ, अहिले अनुसन्धानको क्रममा छौँ।
भन्नुहोस्, सरकार निरीह हो कि तपाईँहरू?
निरीह कोही पनि होइन, हामी निरन्तर खटिरहेका छौँ।
अनि तपाईँहरूले अपराधीहरूलाई लुकाएर राखेको आरोप छ नि, के हो यस्तो?
यो सब आरोप मात्र हो, यो हुनै सक्दैन। अब छिट्टै नै हामी अपराधीलाई यहाँहरू समक्ष सार्वजनिक गर्दैछौँ।
तपाईँहरू आफै अपराधीसँग मिल्नु भएको छ रे नि हो?
यो सब हल्ला मात्रै हो, यो हुनै सक्दैन। केही समयपछि हामी अपराधीलाई सार्वजनिक गर्दैछौँ।
भन्नुहोस् न, त्यो कहिले हो?
अब छिट्टै नै। लौ कुरा यही हो, यहाँहरूले बुझ्नुभयो होइन?
कंचनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरेको आरोपमा लालबहादुर विष्ट पक्राउ परेका छन्। मानसिक रूपमा स्वस्थ नभएका विष्टलाई प्रहरीले पक्राउ गरेपछि
स्थानीयहरूले विरोध जनाएका छन्। प्रहरीले घटनाको सत्य तथ्य लुकाउन मानसिक रोगीलाई पक्राउ गरेको स्थानीयको आरोप छ।
मैले होइन।
बाबु, तँलाई पैसा आउँछ के भन्न?
मैले
पैसा आउँछ के?
मलाई चाहिँदैन।
नत्र तँलाई जिउँदै आगो लगाइदिन्छु। यसले त्यतिकै मार्ला जस्तो छैन। उठ, यसलाई कसरी बकाउनु पर्नेछ मलाई थाहा छ। हिँड।
जैनब साहब,